गर्नु रहेछ मास्कको प्रयोग, तिन साबुन पानी हात।
डान्स पार्टी छ होइन, सबैजना आउनु होला।
रामराज है, राजाराम है उसको नाम चाहिँ। फर्स्ट टाइम छिर्नु भएको हो र?
फर्स्ट टाइम नै हो त म।
फेरि सेम मुभीमा छिरेको जस्तै लागिरहेको छ मलाई। Hello, welcome back to my channel and म आज हजुरहरूको सामु एउटा ब्लग भिडियो लिएर आएको छौँ बसन्तपुरको एन्ड म्युजियमको पनि अलिअलि छ है। हजुरहरूले यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला एन्ड त्यसपछि सेयर, सब्सक्राइब एन्ड घन्टी पनि टिङ्ग बजाइदिनु होला भन्न चाहन्छु। Okay, let's see.
स्कुटीको चाबी।
स्कुटीको चाबी यहाँ छ। ओके गाइस, आज चाहिँ हामी हजुरहरूलाई बसन्तपुरको ब्लग भिडियोहरू बनाउँछौँ है। अनि हजुरहरूले सेयर गरिदिनु होला एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। त्यही भन्न चाहन्छु। लाइक कमेन्ट अभियसली गर्नु होला है। ओके, मास्क त लाउनु पऱ्यो नि यार,
मास्क ल, मास्क ल, कोरोना बढिरहेछ।
कोरोना बढ्दैछ भन्छ फेरि यार। इन्डियामा त आधा नै बन्द भइसक्यो अरे इन्डियामा, जस नेपालमा चाहिँ नहोस् है, नेपाल चाहिँ नहोस् भन्न चाहन्छु।
अब नेपाल नै बन्द, नेपाल नै बन्द हुन्छ अब। बाट निस्केका छौँ।
फाइनली हामी घरबाट अब निस्केको है। हजुरहरूलाई हामीले बसन्तपुरको सबै ब्लग भिडियोहरू सब देखाउनेछौँ हजुर।
नयाँ पुल हो नि त यो, लकडाउन पछि, लकडाउन पछि नै चालु भएको है।
यतिकै त हिँड्न पाउन्न है, के गर्नु, जे गर्दा पनि पैसा ल है। ऊ आइसक्यो साथी पैसा लिएर। कति निकाल्यो?
8000 आजलाई पुग्दैन, 8000 भयो।
हो पुग्छ। होटेल गर्ने भनेर हामीले क्याफे खोजिरहेको छौँ है। यदि हजुरहरूले पनि छ भने भनिदिनु होला भन्न चाहन्छु है। है कतै खाली छ भने
तपाईँहरूले कतै ललितपुर एरियामा
मलाई कमेन्ट गरिदिनु होला है।
राम्रो सटर, राम्रो चल्ने ठाउँमा छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले।
कमेन्ट
ट्राफिकलाई पनि हिरो छ। साइडमा फुल क्या मजाले फुलेको हेर्नु। लगनखेल चोक, यहाँबाट यतापट्टि है।
लेफ्ट हो। पछाडिको जाम कस्तो हल्लिने है यो पुल,
हामी चाहिँ न्यु रोड गेटबाट छिर्यौँ अहिले।
आइपुग्न लाग्यो।
बसन्तपुर एकदमै नजिकै छौँ। अब हामी एकछिन पार्किङ गरेर आउँछौँ है।
फाइनली हामी आइपुग्यो है।
चाइनाले चाहिँ हाम्रो दरबारमार्गलाई, के अरे हाम्रो बसन्तपुरको दरबारलाई एकदम राम्रो बनाउँदै हुनुहुन्छ। हिजो नेपालमा एक दिनमा 1100 जना कोरोना बढेको थाहा छ कि छैन तिमीलाई? आज 2000 बढ्ने हो कि? यो के हो थाहा छ तिमीलाई?
के हो
यो चाहिँ यो बनाएपछि काठमाडौँमा होली सुरु भयो भन्ने एउटा परम्परा छ अरे होइन।
साँच्चै? अब होली आउँदैछ, होलीको प्लान के छ र?
होलीमा हाम्रो रेस्टुरेन्टमा चाहिँ रेन डान्स पार्टी छ होइन, सबैजना आउनु होला। एकदम हाम्रो रेन डान्स पार्टी अर्गनाइज गरेको छ रेस्टुरेन्टले, त्यहाँ चाहिँ सबैजना आएर रमाइलो गर्न सक्नुहुन्छ तपाईँहरू।
अनि म चाहिँ आउन पाउँछु पाउन?
तिमीलाई त स्पेसल इन्भाइट भइहाल्यो नि, एकदम स्पेसल।
स्पेसली मलाई हो। ओके, thank you, म आउँछु है अवश्य। होली पनि, होलीको पनि,
फ्री इन्ट्रान्स फ्री, तिमीलाई फ्री टिकट।
होलीको दिन पनि, होलीको दिनमा नि यसै गरी राम्रोसँग हामीले उस गर्छौँ है।
बिचमा काम गर्नुभएको छ त्यहाँनिर पार्वती हाम्रो अन्जनजीले परेवालाई खानेकुरा दिँदै हुनुहुन्छ अहिले।
के दिएको
यो के हो, मकै? अनि अर्को चाहिँ के हो यो?
यो दिँदा के हुन्छ र?
यो दिँदा धर्म लाग्छ हामीलाई, यो
के हो र परेवा भनेको?
शान्तिको प्रतीक हो नि त।
पानी हाल्दैछ है।
यो चाहिँ कहिले दसैँको बेला मात्रै खुल्छ क्या, यो वर्षमा एकचोटि।
चाहिँ मेरो साथी है रामराज है, राजाराम है उसको नाम चाहिँ, उसको नि युट्युब चाहिँ छ है, उसको नि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
राजाराम।
ओके, हामी चाहिँ अब अहिले म्युजियमभित्र छिर्न लाग्छौँ। अब भित्र चाहिँ अब भिडियो गर्नु दिन्छ दिँदैन थाहा छैन, तैपनि अब हेरेर हजुरहरूलाई नामहरू भनेछ है। ओके,
यहाँ नि कहिले छिरेको छैन नि।
फर्स्ट टाइम छिरेको हो यो ठाउँमा है। अब
तपाईँ नि फर्स्ट टाइम हो? म पनि फर्स्ट टाइम नै हो। यहाँ चाहिँ
बिफोर आफ्टर रहेछ होइन। अब चाहिँ
एकदम राम्रो नै छ।
एकदम
आफ्टर र बिफोर चाहिँ राखेको रहेछ सबै ठाउँमा पोस्टरहरू चाहिँ है।
कम्प्युटर
अति पुरानो गाडी है यो चाहिँ।
पुरानो गाडी है यो चाहिँ, एकदम पुरानो गाडी रहेछ।
कसले चढेको गाडी यहाँ लेखेको होला है। 2018मा राजा महेन्द्रले चढेको गाडी रहेछ यो चाहिँ।
बम प्रहारमा
यता यो भित्र चाहिँ होला। बल्ल म्युजियम यहाँ रहेछ। सेफ्टीहरू 6 फिट टाढा हुनुपर्ने रहेछ, मास्क पऱ्यो, त्यहाँदेखि साबुन पानी हात धुनु पर्ने रहेछ। सेनिटाइजर ब्यागमा बोकिरहेको छौँ।
त्यहाँभित्र चाहिँ क्यामेरा
ल
कस्तो लाग्यो त भित्र?
मलाई चाहिँ राम्रो लाग्यो है। पहिलाको उयोहरू रहेछ जो यहाँभित्र गयो भने चाहिँ सुन चाँदी मात्र रहेछ क्या। सबभन्दा धेरै चाहिँ सुन चाँदी, यता गयो सुन, यता गयो चाँदी, त्यो मात्र थियो। अनि अरू यहाँको अलि खतरा लाग्यो भने चाहिँ कोइन नि काटेको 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 हुँदो रहेछ क्या। अनि सानो सानो खालको कोइन क्या, त्यो चाहिँ मलाई दामी लाग्यो के।
एकदम दामी लाग्यो है। कस्तो लाग्यो भित्र म्युजियमको?
ठिकै छ, राम्रै छ। असल म चाहिँ खासमा पुरानो राणाहरूको शिरपेच, तरबारहरू त्यस्तो कुराहरू हेर्न आएको थिएँ। त्यो चाहिँ हेर्न पाएन, तर पनि पुरानो सिक्काहरू, पुरानो सामानहरू हेर्दा खुसी लाग्यो, राम्रो लागिरहेछ।
अनि के के देख्नुभयो? कोइन सुनहरू देख्नुभयो? सुन चाँदी
के कानमा लगाउने, नाकमा लगाउने, खै के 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 थियो, कोइनहरू थियो,
कोइन पनि देख्यो। कोइनहरू कतिको पुरानो रहेछ, कस्तो राम्रो लाग्यो।
थुप्रो थियो। मल्लकालीन होइन, मल्लकालीन सिक्का, शाहकालीन, राणाकालीन सिक्काहरू थियो। त्यो जुन हामीले देख्न पाएको थियौँ त्यो देख्न पाइयो। अब यस्तो कुराहरू चाहिँ राख्नुपर्छ, सङ्ग्रहालय भनेकै त्यही नै हो। पछि पछि हाम्रो सन्तति सन्तानहरूले पनि देख्न पाउँछ।
त्यो त सही कुरा हो।
एकदम राम्रो कुरा देख्न पाइयो।
ल
ठिक छ, अब हामी अर्को ठाउँमा पनि जाँदैछौँ, त्यहाँ के के छ तपाईँहरूलाई इन्फर्मेसन दिनेछौँ।
एकदम Thank you.
चढ्छ नि।
के जस्तो लाग्यो यो हजुरहरूलाई?
ए यो हाम्रो पहिला राजा रानीहरू स्विमिङ गर्ने ठाउँ होला, यसो स्विमिङ
राजा रानी स्विमिङ गर्ने ठाउँ हो र?
गर्ने त
जाऊँ न।
त्यस्तै लाग्छ त यो,
त्यस्तै खालको छ नि।
र मलाई पनि त्यस्तै लाग्यो है।
ए अटो रहेछ नि लाइट है।
लाइट उस रहेछ भित्र छिटो झन्डै लड्यो, सरी।
अटो बाटो चिप्लो छ अघि नै भन्यो। मेरो त हाइटले भ्याउँदैन।
हेर्ने हो, मलाई चाहिँ नबोलाउने।
आउनु न आउनु, एकछिन चिया खाएर खाजा खाएर जानु तपाईँ आउनु। दाइले हाम्रो घरमा चाहिँ अब खाजा खुवाउनलाई लग्नु लगाएको है।
घरभित्र जाँदैछु है म।
खाजा अलि मिठो पाकेको छ, जानु ल, राम्रोसँग खानु ल दाइ खाजा हाम्रो।
ओके।
दामी दाइ,
हेलो हाई,
कस्तो छ त हाम्रो घर?
एकदम राम्रो छ,
एकदम कम्फर्टेबल छ नि है हाम्रो घर, सही छ।
राम्रो लाग्यो मलाई। यताको सिमेन्ट पनि एकदम राम्रो रहेछ है। यो डिजाइनहरू पनि एकदम राम्रो छ है, पहिला पहिलाको डिजाइनहरू एकदम।
यो गोली कति मिटर टाढो जान्छ?
यो गोली त जान्छ नि मजाले, यो एक दुई डाँडा पर्छ।
एक दुई डाँडा।
यतिमा कुन कुन ऊ चाहिँ मनपर्छ तपाईँलाई राजा फेभरेट?
उहाँ त फेरि एकचोटि राजा बन्नुहुन्छ, मलाई थाहा छ। उहाँ दुईचोटि बनिसक्नु भएको छ, अब फेरि उहाँ एकचोटि फेरि बन्नुहुन्छ,
हो, त्यति विश्वास छ तपाईँलाई?
त्यति विश्वास। नेपालमा चाहिँ राजा फेरि आउँछ, फेरि आउनुपर्छ भनेर लागिरहेको छ नि त होइन?
यदि राजा आयो भने हाम्रो देश चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ नि। यत्र धेरै नेताहरूलाई मान्नुभन्दा त बरु एकजना राजा मान्नु राम्रो हो नि त। मेरो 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 भ्यू।
भ्यूमा तपाईँको विचारमा के छ, आउँछ?
विचारमा हो त्यो त आयो भने त एकदम राम्रो हुन्थ्यो, किनकि अब नेताहरूले अब यताउति उस भइरहन्छ नि त, विरोध भइरहन्छ, घरि के हुन्छ घरि के हुन्छ। एउटै राजा भयो भने सबैले एउटै राजालाई मान्छ अनि माने चाहिँ अब राम्रो हुन्थ्यो है। अब जानको लागि है अर्को कुन ठाउँमा जाने होला अब?
उता मेन दरबार चाहिँ उता वाइट।
मेन दरबार छ अरे है, सबैजना अब उता हेर्नको लागि एकदम एक्साइटेड।
गरेको छ। अनि त्यसको संस्कृतिको हिसाबले हेर्दा चाहिँ यो के अरे चाँगु नारायणको कलश यात्रा, लाल बैठक भन्ने थियो कि यस्तो के भन्छ बाल्कोनीहरू थियो यो घरमा, हेर्नुहोस् त। अनि यो बाल्कोनीबाट चाहिँ त्यो बेलामा पनि यो के भन्छ इन्द्र जात्रा हेर्ने चलन थियो होला। अनि भर्याङ चाहिँ उता अगाडि लगेर चेन्ज गरियो।
सही हो भर्याङ चाहिँ।
तिमीलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लागिरहेछ एकदम।
रमाइलो लाग्यो? राजाराम हजुरलाई कस्तो लाग्यो?
हजुर दाइ, मलाई चाहिँ अति नै रमाइलो लाग्यो क्या यो भित्र आउँदा। बाहिर हुन्छ नि, जसले पनि बाहिर आउँछ, बसन्तपुर आउँछ, बाहिर जान्छ है, बाहिरबाट भिडियो गरेर आउँछ नि, भित्र चाहिँ अति नै दामी रहेछ क्या।
यो हजुर फर्स्ट टाइम छिर्नु भएको हो र?
फर्स्ट टाइम नै हो दाइ म।
एकदम रमाइलो फिल लाग्यो।
दामी के, पहिलाको भन्दा पहिला नै दामी रहेछ जस्तो लाग्यो मलाई चाहिँ। जस म्यानेज गरेको हुन्छ नि त्यस्तो खालको रहेछ क्या।
मैले पनि सोचेको थिएन, तर म पनि फर्स्ट टाइम छिरेको हो, मलाई पनि एकदम राम्रो लाग्यो है।
ए
सो एन्ड पहिला पहिलाको है सेम यहाँ छिर्दाखेरि सेम मुभीमा छिरेको जस्तै लागिरहेको छ मलाई।
मलाई
ओके, अब हामी फाइनली हामी निस्केको अब है। अब त्यसभित्र सबै हामीले हजुरहरूलाई अब हेर्नुभयो होला है बिस्तारै है। एकदम राम्रो लाग्यो है भित्र, बाहिरभन्दा एकदम भित्र छिर्दाखेरि एकदम शान्त भयो है, पनि फिल हुँदो रहेछ है। यो भित्रको सामानहरू एकदम पुरानो, एकदम राम्रो तरिकाले सजाएको छ है। Okay and see bye. Thank you for watching this video. Do subscribe my YouTube channel and also don't forget to press the bell icon. And म यसै गरी हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर आउनेछौँ है। त्यसको लागि हजुरहरूले सब्सक्राइब गरिदिनु होला एन्ड घन्टीलाई पनि टिङ्ग बजाइदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला भन्न चाहन्छु। प्रेस मेन यो भिडियोहरू चाहिँ मेरो टिकटक फ्यानहरू अनि त्यसपछि फेसबुक फ्यानहरू सबैलाई है, इन्स्टाको सबैजनालाई। Okay, see you, bye bye.